गुमाउने भन्नाले एउटा अहिले लास्ट चरणमा आएर अनुभव भइरहेछ, एउटा समय बर्बाद भइरहेछ गीत सङ्गीतमा लागेर। जो शब्द लेख्ने जो साथी हुनुहुन्छ उहाँले सङ्गीतकार पनि उहाँ आफै, गायक पनि उहाँ आफै, शब्दकार पनि उहाँ आफै भन्दै हिँड्नुहुन्छ। त्यो गीत चाहिँ दोलखा जिल्लामा जुनै पनि प्रोग्राम हुँदा त्यही गीत बज्छ पहिला, तर गायक मै हुँ, म अन्धकारमा छु होइन। दोलखा जिल्लामा पाल्नुहुने पाहुनालाई स्वागत गरौँ मिलेर साथीभाइ, हिमाली ठाउँ दोलखाली गाउँ चरीकोट चिटिकै, गौरीशङ्कर हिमाल देखिन्छ हजुर उठ्ने बित्तिकै।
हरू हुनुपर्छ कि पर्दैन कलाकारको लागि?
सङ्घ हुनुपर्छ, तर सङ्घ व्यक्तिको लागि होइन, सबै एउटा सदस्यको लागि हुन्छ नि। संस्था सङ्घ भनेको सबैको लागि समेटेर सबैलाई हुने खालको, व्यक्तिको लागि हुनु हुँदैन।
नमस्कार अनि सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रम हो साहित्य सङ्गीत। साहित्य सङ्गीत हेर्दै हुनुहुन्छ, यो आवाज र यो मान्छे आसमान लोप्छन् हेर्दै हुनुहुन्छ, गोल्छा सञ्चार अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। कार्यक्रम साहित्य सङ्गीतमा हामीले विभिन्न स्रष्टाहरू, विभिन्न गायक गायिका, नायक नायिका, विभिन्न खाले सबै सबै खाले व्यक्तित्वहरूलाई अटाइरहेका छौँ। सोही सन्दर्भमा आज पनि हामी त्यस्तै एउटा विशेष व्यक्तित्वलाई पाहुनाको रूपमा निम्ताएर तपाईँको माझमा ल्याउँदैछौँ। उहाँसँगको कुराकानी तपाईँ माझ आज जोड्नेछौँ। आज हाम्रो साथमा हुनुहुन्छ गायक तथा सङ्गीतकार हुनुहुन्छ, काभ्रे जिल्लामा जन्मनु भएको व्यक्तित्व, परदेशमा बसेर पनि लामो समय परदेशमा बसेर पनि साङ्गीतिक यात्रालाई निरन्तरता दिइरहनु भएको व्यक्तित्व, जो अहिले नेपालमै हुनुहुन्छ, नेपालमै केही व्यवसाय गरेर सङ्गीतलाई अगाडि बढाइरहनु भएको छ र सङ्गीतलाई निरन्तरता दिइरहनु भएको छ। हो, त्यस्तो व्यक्तित्वसँग आज हामी कुराकानी गर्न खोजिरहेका छौँ। सो व्यक्तित्व हो गायक तथा सङ्गीतकार सन्तोष लामा वाइबा। सन्तोष लामा वाइबासँग आज हामी कुराकानी जोड्छौँ। हाम्रो साथमा उहाँ आइसक्नु भएको छ, हामी उहाँसँग कुराकानी जोड्छौँ। सन्तोषजी, तपाईँलाई कार्यक्रम साहित्य सङ्गीतमा स्वागत छ।
धन्यवाद।
गीत सङ्गीतको यात्रामा परदेशदेखि नै निरन्तर रूपमा हुनुहुन्छ, हिजो आज केमा व्यस्त हुनुहुन्छ?
हिजो आज पनि यही गीत सङ्गीतमै छु, सानोतिनो व्यवसाय पनि छ, यसरी नै गर्दैछु। गीत सङ्गीत पनि भर्खर भर्खर नयाँ नयाँ गरिरहेको छु, व्यवसाय पनि छ। अब कस्तो छ भने एउटा आफूले चाहनु पर्ने रहेछ, आफ्नो मनदेखि भित्री मनदेखि चाह्यो भने यो सम्भव पनि हुँदो रहेछ। गीत सङ्गीतकै कुरा गर्नुपर्दा 2005देखि नै मेरो यो परदेशको लाइफदेखि नै हो गीत सङ्गीतमा खास म निरन्तर लागि परेको। सो आफ्नो मनले चाहेरै होला सायद समय मिलेको र कन्टिन्यू गरिरहेको पनि छु, गरेको पनि छु।
परदेश भन्ने बित्तिकै मान्छेको ठाउँ धेरै काम गर्नुपर्छ, फुर्सद हुँदैन भन्ने बुझिन्छ र हो पनि।
हजुर,
त्यो एकदमै व्यस्त समयको बावजुद पनि तपाईँले समय निकालेर सङ्गीतमा लाग्नुभयो, सबैभन्दा ठुलो कुरो त्यो हो। तर यो सम्भव गर्न धेरै कठिनाइ पनि थियो होला। कठिनाइ कस्तो थियो?
एकदमै कठिन, एकदमै कठिनाइ थियो। अब त्यो बेलामा एउटा कुरा त के छ भन्दा म मेकानिक डिपार्टको एउटा हेड भएर काम गर्थेँ। मेरो अन्डरमा 18-19 जना काम गर्नेहरू थियो। त्यो हिसाबले पनि अलिकति मलाई त्यति गाह्रो हुँदैन थियो र मलाई सपोर्ट गर्ने साथीभाइहरू र टिम जुन छ, एउटा सङ्घ संस्था छ त्यहाँको, उहाँहरूको सहयोगबाटै, एउटा कम्पनी म्यानेजमेन्टको सहयोगबाट नै यो साङ्गीतिक क्षेत्रमा लाग्नलाई चाहिँ मलाई धेरै सहयोग भयो।
भनेपछि परदेशमा रहेर गीत सङ्गीतमा लाग्नु भएपछि सायद कमाउनु भएन होला, के छ?
हजुर, कमाउने भन्दा पनि पैसा भन्दा पनि एउटा दर्शक श्रोता कमाए भन्छु म त्यहाँबाट। केही समय थियो कि मलेसियामा रहने जुन 8-9 लाख नेपाली थियो, सन्तोष लामा भनेपछि नचिन्ने कोही पनि थिएन। त्यो हिसाबले पनि त्यही परदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनी चाहिँ अहिले नेपालमा हुनुहुन्छ, उहाँहरूले फेरि मेरो नयाँ नयाँ कोसेलीहरू सुनिरहनु भएको छ होइन। पैसा भन्दा पनि एउटा नाम, एउटा इज्जत चाहिँ कमाएको छु मैले त्यहाँबाट।
जे होस्, गीत सङ्गीतमा लागेर नाम कमाउनु भयो र के पाउनुभयो के गुमाउनु भयो जस्तो लाग्छ गीत सङ्गीतमा लागेर?
हजुर, होइन, गीत सङ्गीतमा लागेर त्यही अब मैले भनिहालेँ, एउटा नाम एउटा इज्जत केही माझमा एउटा पहिचान छ। गुमाउने भन्नाले एउटा अहिले लास्ट चरणमा आएर अनुभव भइरहेछ, एउटा समय बर्बाद भइरहेछ गीत सङ्गीतमा लागेर। किनभने यो गीत सङ्गीत भन्दा पनि अहिले मान्छेले गीत सङ्गीत उसको शब्द सङ्गीतहरू सुन्नुभन्दा पनि मान्छे एउटा फलोअपमा एउटा पैसाको पछि कुदिरहेछ होइन। त्यो हिसाबले गर्दाखेरि अहिलेको हिसाबमा हेर्दा चाहिँ समय अलि बर्बाद भइरहेछ।
परदेशमा रहेर कतिवटा गीत निकाल्नुभयो र नेपालमा आएर कति गीत निकाल्नुभयो?
परदेशमै हुँदाखेरि चाहिँ मैले तपाईँको चारवटा फर्स्ट एल्बमै रिलिज चाहिँ परदेशबाटै गरेँ हो। मैले मलेसियाबाट फर्स्ट एल्बम रिलिज गरेँ। त्यसपछि पछिल्लो चरण एक लगभग 2 वर्ष अगाडि मैले फेरि दुबईमा रेकर्ड गरियो एउटा स्टुडियोमा। 4-5वटा गीत चाहिँ मैले परदेशबाटै गरेँ। अरू गीतहरू चाहिँ पछि कन्टिन्यू नेपालबाटै गरिरहेको छु।
तपाईँको गीतहरू कुन कुन एल्बममा समावेश गरिएको छ?
एल्बम अहिले हाम्रो वास्तविक 1 र 2 र विवश 3वटा एल्बमहरू विवशबाट।
तीनवटा एल्बमहरू। तपाईँको पहिलो एल्बम विवश, विवशमा कतिवटा गीत अटिएको छ र कुन कुन हो?
विवशमा चाहिँ परदेशकै सम्बन्धमा गरेको हुनाले 4वटा गीतहरू अटिएको छ। त्यसमा कि शब्द पनि विदेशमा रिलिज गरे भए शब्दहरू सबै त्यस्तै छन्, विदेशमा बस्नेहरूको लागि छ, विदेशमा बस्नेहरूको कथा व्यथालाई समेटेर बनाएको गीतहरू छ। जस्तो धरती पनि पराई भयो, गरिबको छोरा म त, अनि मखमली फुल, यस्तै यस्तै गीतहरू समेटिएको छ 4वटा।
हिजो आज गीत सङ्गीतमा चाहिँ अब लगानी गरेर पैसा आम्दानी हुन्छ भन्ने छैन र गीत सङ्गीतमा लगानी गर्नु भनेको चाहिँ बालुवामा पानी खनाए झैँ भन्ने मान्छेले सोचिरहेको छ।
हजुर,
तपाईँको त्यो बेलाको अवस्थामा गीत सङ्गीतमा आम्दानी के थियो, कसरी हुन्थ्यो?
होइन, त्यो बेलामा कस्तो थियो भन्दा मेरो साङ्गीतिक फिल्ड नै सुरुवात नै विदेशबाट भएको हुनाले मैले 110-11वटा प्रोग्राम चाहिँ बाहिरै गरेँ। गर्दाखेरि लगभग त्यसमा 20-25वटा प्रोग्राम जतिमा चाहिँ म आफ्नो हिसाबले हिँडेँ। पछि चाहिँ मेरो आफ्नो पारिश्रमिक उहाँहरूले छुटाएर दिनुहुन्थ्यो। एउटै हलबाट पनि मैले 20,000 सिडी बेचेको मेरो रेकर्डहरू छ होइन। त्यो हिसाबले गर्दा राम्रै थियो त्यो बेलाको कमाइहरू।
दर्शकबिनहरू, हामी आज गायक तथा सङ्गीतकार सन्तोष लामा वाइबासँग कुराकानी गरिरहेका छौँ। सोही कुराकानीलाई हामी अगाडि बढाउँछौँ। पहिलोचोटि गीत रेकर्ड भइरहँदाखेरि कस्तो महसुस गर्नुभयो? कुन गीत थियो त्यो गीत?
होइन, पहिलाचोटि रेकर्ड गर्दाखेरि चाहिँ एउटा गर्व फिल भएको थियो मलाई, किनभने मलाई यो एल्बम गर्नुपर्छ भनेर उक्साउने धेरै साथीहरू दर्शक श्रोताहरू हुनुहुन्थ्यो। त्यो बेलामा त्यति राम्रोसँग भोकल पनि नखोलिएको अवस्था थियो पहिलो रेकर्ड भएको हुनाले। धेरै नै टेक लिएर गरेको गीत हो त्यो, गाएको गीत हो। मैले विदेशमै फेरि रेकर्डिङ पनि हाम्रो नेपाली टेक्निसियनसँग नभएर, रेकर्डिस्टसँग नभएर इन्डियनसँग गर्नुपर्ने कन्डिसन थियो। धेरै नै अनकम्फर्टेबल फिल भएको थियो त्यो बेलामा।
2 दर्जनभन्दा बढी गीत गाइसक्नु भएको छ। आफैले गाएको गीत मध्ये आफैलाई एकदमै उत्कृष्ट लाग्ने गीत कुन लाग्छ? आफैलाई एकदमै मन छुने गीत आफ्नो गीतबाट?
अब त्यो हिसाबले जानु पर्दाखेरि अब मेरो नेपाली म जहाँ बसे नि आफ्नै देश प्यारो भन्ने गीत छ होइन, धेरै श्रोताले मन पराउनु भएको गीत हो। अब गीतहरू त धेरै छ, त्यो चाहिँ पहिलो नम्बरमा जान्छ मेरो, नेपाली म जहाँ बसे नि आफ्नो देश प्यारो।
परदेशमा बस्नु भएर पनि नेपालको बढी माया लाग्यो होला।
हजुर,
हामी सोही गीत थोरै सुन्छौँ तपाईँबाट यति बेला। सोही गीत जुन गीत तपाईँलाई आफैलाई एकदमै हार्ट टचिङ गीत छ, त्यो गीत हामी सुन्छौँ, हाम्रो श्रोता दर्शकलाई पनि सुनाउँछौँ।
ए हुन्छ स्योर। नेपाली म जहाँ बसे नि आफ्नै देश प्यारो, नेपाली म जहाँ बसे नि आफ्नै देश प्यारो, परदेशीको जीवन यहाँ दिनमै छ ध्यारो, परदेशीको जीवन यहाँ दिनमै छ ध्यारो। धन्यवाद।
परदेश कसरी पुग्नुभयो, किन पुग्नुभयो, बाध्यता के थियो?
अब परदेश अब एउटा हिसाबले बाध्यता भन्नुपर्छ त्यो बेलाको सिचुएसनमा होइन। त्यो बेलामा एउटा जब गर्छु भन्ने मेरो आफ्नो रिलेटिभ्स पनि त्यहाँ हुनुहुन्थ्यो, उहाँको हिसाबले थ्रुबाट स्पेसली म मेन पावर धाएर गएको चाहिँ होइन। अब पहिला कुरो त त्यो बेलाको कन्डिसनमा घरको आर्थिक स्थिति चाहिँ अब म जेठोबाट छोरो भएको हुनाले पनि त्यो हिसाबले पुगेको खास।
ठिकै छ, हामी प्रसङ्ग तपाईँको एकैछिन व्यक्तिगत प्रसङ्गहरू जोड्छौँ। सन्तोष लामा वाइबा कहाँ जन्मनुभयो?
म काभ्रे जिल्ला, काभ्रे पलाञ्चोक जिल्ला, धुलीखेल बतासे।
बतासे।
हजुर,
धेरै श्रोता दर्शकबिनहरूलाई थाहा नहुन सक्छ, सन्तोष लामा काभ्रेको कुन ठाउँ भन्नुभयो?
धुलीखेल।
धुलीखेलमा जन्मनु भएको व्यक्तित्व, साङ्गीतिक यात्रामा निरन्तर हुनुहुन्छ। सोही व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ। उहाँले आधुनिक गीतहरू त्यस्तै गरी सेलो गीतहरू, विभिन्न खाले गीतहरू गाइसक्नु भएको छ। उहाँको अन्य कुराकानी पनि, अन्य गीत सङ्गीतको बारेमा पनि हामी कुराकानी गर्छौँ। हिजो आज के गर्दै हुनुहुन्छ?
हिजो आज अब व्यवसायमा पनि बिजी छु र प्लस गीत सङ्गीतलाई पनि निरन्तरता दिइरहेको छु। भर्खरै मात्रै पनि अब एउटा म्युजिक भिडियो लन्च भएको छ, त्यसपछि एउटा अडियो पनि क्लिक नेपाल म्युजिक बाट चाहिँ आइरहेछ होइन। गीत सङ्गीत पनि छ, आफ्नो व्यवसाय पनि छ, एउटा कस्मेटिक फेन्सी पसल पनि छ, एउटा फ्रेन्डसिप हुक्काबार रेस्टुरेन्ट पनि छ, त्यसैमा बिजी हुन्छु। बचेको समयलाई चाहिँ गीत सङ्गीतलाई नै निरन्तरता दिइरहेको छु।
गाउँदा गाउँदै किन व्यवसाय गर्नु पर्यो?
अब यो प्रश्न त गर्नुभयो होइन, धेरै सोच्नुपर्ने कुरा थियो। अब यो गायकी फिल्डमा खास यो कस्तो छ भने हामीले अहिले छोड्न पनि नमिल्ने होइन, नसकिने नमिल्ने, योगदान धेरै छ।
नसकिने, योगदान धेरै छ।
छोड्न पनि धेरै खोजेँ मैले यो फिल्डलाई होइन। अब तपाईँको म त अब 13-14 वर्ष भयो यो फिल्डमा, 14 वर्ष हुँदा अहिले नै मलाई ठगिरहेछ भने यो फिल्डमा कस्तो खालको फिल होला यो भन्ने कुरा पाइला पाइलामा पैसै खोजिरहेको हुन्छ होइन, पैसै मात्र चाहेको हुन्छ हरेक कुरामा। त्यो भएर त्यो म्युजिक फिल्डलाई कन्टिन्यू दिनको लागि भए पनि ब्याकग्राउन्ड सपोर्ट एउटा व्यवसाय चाहिँ चाहिन्छ भन्ने हिसाबले चाहिँ व्यवसायतिर लाग्यो।
भनेपछि गीत सङ्गीतमा पनि ठगी हुन्छ।
अफकोर्स अब त्यो बाटो बाटोमा, चोक चोकमा, स्टुडियोमा हरेक ठाउँमा यो ठगी भइरहेछ होइन, देखिरहेको छु जता पनि। म 14 वर्ष पुरानो यात्रा यो फिल्डमा छु भने म आफै पनि परिरहेको छु भनेपछि नयाँ कति पऱ्यो होला त्यसमा।
भनेपछि गीत सङ्गीतमा लाग्न चाहनेहरू, जो चाहिँ गीत सङ्गीतमा अगाडि बढ्न चाहने नयाँ व्यक्तित्वहरू हुनुहुन्छ, गायक गायिका विभिन्न विधामा जो जो हुनुहुन्छ, उनीलाई तपाईँ के भन्नुहुन्छ, कसरी लाग्नुपर्छ?
नयाँ आउनेलाई यो अहिले भर्खरै अब एक दुईवटा कुराहरू अब नाम ननिकालिहालौँ होइन, एउटा सबै रिलेसनमा पर्छ, एउटा साथीभाइ एउटा सर्कलमा हिँडिरहेको साथीहरू छ। म चाहिँ एउटा नयाँ आउने कलाकारलाई के भन्छु भने पहिला एक्ज्याक्ट त्यो जो व्यक्तिसँग काम गर्न लागेको छ त्यो व्यक्तिको भित्री चाहिँ के छ फुल रहस्य पत्ता लगाएर र एउटा गीत बनाउनुभन्दा अगाडि दुई चारजना साथीभाइसँग बुझेर के कति खर्च लाग्दो रहेछ र मलाई फलानाले कति लिइरहेको छ भन्ने हिसाबमा त्यो बुझेर मात्रै र जो स्रष्टाहरू हुन्छ जसले बनाइदिन्छ उहाँहरूलाई पनि आफ्नो आवश्यकताभन्दा बेसी पैसा चाहिँ होइन जो दिन्छ जोसँग छ भनेर त्योसँग त्यसरी नगरिदिनु, नयाँ कलाकारले पनि नमारिदिनु भन्न चाहन्छु।
सन्तोष लामा वाइबा भन्ने बित्तिकै प्राय धेरै गीतहरू अलिकति बिछोडको गीतहरू गाएको पाइन्छ। सन्तोष लामाको जिन्दगीमा खुसी कति छ, पीडा कति छ?
नै त्यो होइन, त्यो चाहिँ कस्तो छ भने गीत सङ्गीतको कुरा चाहिँ म कसरी गर्छु भने गीत म हरेक कुराहरू म देखेको कुराहरूलाई म वास्तविक एल्बम राख्छु, नाम वास्तविक 1 2 कसरी राख्छु भन्दा मेरो एल्बमभित्र अटेको गीतहरू प्राय शब्दहरू वास्तविक मेरो मात्र नहुन सक्छ, जो मैले देखेको कुराहरू मेल खान सक्ने शब्दहरू चाहिँ त्यो जोडेर म आफै पनि मैले अहिलेसम्म गीत गाएँ भनेको सङ्गीत गरेकोमा हाम्रो चन्द्र कुमार दोङ आस्याङ उहाँको सङ्गीतमा गाएको छु, नत्र भने म आफै पनि क्रिएसन गरेर म आफै सङ्गीत गरेर गाइरहेको हुन्छु होइन।
कोही कसैको जिन्दगी मेल खान सक्छ।
मैले चाहिँ वास्तविक कुराहरूलाई रियल कुराहरूलाई मात्र समेटेर गीत बनाउँछु, त्यो गीत सङ्गीत सुन्ने दर्शकलाई त्यो जस्तो लाग्ने मात्र हो।
भनेपछि सुख दुःखको अनुभव छ सन्तोषसँग।
सुख दुःख त अब मान्छे हो, परिहाल्छ नि होइन, कहिले सुख कहिले दुःख, तर धेरै रमाइरहने मान्छे चाहिँ म हो। फेरि
जीवन के हो तपाईँको विचारमा?
जीवन एउटा चक्र हो, यो घुमिरहेको हुन्छ होइन, कहिले के हुन्छ कहिले के हुन्छ, एउटा समयको परिस्थितिमा चलिरहेछ।
माया के हो?
माया एउटा जिन्दगी बनाउने एउटा आधार हो। मान्छेको जिन्दगी एउटा मायाले नै मान्छेको जीवन परिवर्तन हुन्छ भन्ने चाहिँ माया चाहिँ एउटा अनौठो चिज हो क्या।
आफ्नो को पराईको
अब त्यसो भन्दाखेरि त अब आफ्नो सबै आफ्नै हुन्छ होइन, तर आफ्नो र पराईको कुरा गर्नुपर्दा पराई चाहिँ आफ्नो कहिले नहुँदो रहेछ, आफ्नो पराई कहिले हुन्न।
भनेपछि यसरी बुझौँ जिन्दगीलाई।
जिन्दगी यस्तै छ।
ठिकै छ, हामी थोरै तपाईँको जिन्दगीको कुरा पनि हामीले खोतल्ने प्रयास गऱ्यौँ। तपाईँले सेलो गीत पनि गाउनुभएको छ, विशेष गरी आधुनिक गीतहरू गाउनुहुन्छ।
हजुर हजुर
बाध्यताले भन्ने गीत धेरै सुनेको छु मैले पनि, एकदम राम्रो लाग्छ, धेरै चलेको गीत पनि हो।
हजुर।
यति बेला थोरै हामी श्रोतालाई एकदमै रोमान्टिक सेलो सङ सुनाउँछौँ र म पनि सुन्न चाहन्छु तपाईँको कुनै एउटा।
सेलो भन्नाले अब मेरो एकदमै धेरै दर्शक श्रोताले मन पराउनु भएको माथि माथि लेकमा भन्ने गीत छ।
ठिक छ, यसको हामी थोरै ब्याकग्राउन्डको कुरा पनि गर्छौँ। माथि माथि लेकमा कसरी सिर्जना भयो?
हजुर, माथि माथि लेकमा चाहिँ एउटा मित्र हुनुहुन्छ अमर लामा बोमजन, हामी दुईजना बसिरहेको थियौँ। त्यही कुरामा उहाँसँग हामीले यसरी बसेर सल्लाह गरेर यो अनि उहाँले लेख्नु भएको शब्दलाई चाहिँ अनि त्यही शब्दलाई सङ्गीत हालेर चाहिँ यो सेलो गीत चाहिँ म सेलो चाहिँ प्रायः लेख्दिनँ गीतहरू, उहाँको क्रिएसनमा चाहिँ मैले गाएको गीतहरू।
ठिकै छ, हामी सोही गीत सुन्छौँ यति बेला।
ए हुन्छ सर। आपत मेरो पल्टनमा त्यसैले लाहुर जाऊ भन्छ, आपत मेरो पल्टनमा त्यसैले लाहुर जाऊ भन्छ, आमाले भन्ने घरबार हेर्ने एउटी बुहारी छिटै नै ल्याउ भन्छ, आमाले भन्ने घरबार हेर्ने एउटी बुहारी छिटै नै ल्याउ भन्छ, माथि माथि लेकमा घुम्न म जाँदा गुन्द्रुकको अचार च्याख्लाको भात च्याङ्बाको जोबन फसाइमा हाल्ने, बैमानी रहेछ मैच्याङको जात, गुन्द्रुकको अचार च्याख्लाको भात बैमानी रहेछ मैच्याङको जात। यही हो।
उमेरले त धेरै डाँडो नागे जस्तो देखिन्न, पैसा कतिको लाग्दैछ अझै?
होइन, त्यो यो बुढेसकाल भन्ने चाहिँ मान्छेको बाहिरी रूपमा देखिँदैन, त्यो नागरिकता हेर्नुपर्छ होइन। पैसा भने यस्तै हो, पैसा र पैसा कहिले पनि लाग्दैन मान्छेलाई,
पैसा र पैसाले कहिले पनि पुग्दैन, कहिले सक्दैन।
कहिल्यै सक्दैन।
एकदमै पक्कै पनि मान्छेलाई जिन्दगीमा अब कस्तो कस्तो गीतहरू ल्याउनु पर्छ जस्तो लाग्छ, कस्तो कस्तो गीतहरू आउँछ र कस्तो कस्तो गीतहरू श्रोता दर्शकले सुन्न पाउँछ अब सन्तोष लामाको?
अब गीत त मैले भनिहालेँ, म पहिलादेखि नै अब एउटा वास्तविक शब्दहरू कोरेर मात्रै गीत गाउँछु। अब सेलो चाहिँ हाम्रो यो एउटा स्टेज प्रोग्रामहरूलाई सेलो गीतहरू चाहिने देखियोले सेलो गीतहरू गरिन्छ होइन। त्यही हाम्रो तामाङ संस्कार संस्कृति कल्चरमा जस्तो हुन्छ त्यही हिसाबले एउटा सेलो गीतहरू आउँछ भने अब आधुनिक गीतहरू वास्तविक मान्छेको जे हुन्छ, जे घटिरहेको हुन्छ समाजमा, जस्तो माग हुन्छ दर्शक श्रोताको, त्यही अनुसारले मात्र आउँछ।
भनेपछि समय सान्दर्भिक गीतहरू निकाल्नुहुन्छ अबका दिनहरूमा।
ए अफकोर्स, हजुर
अब नेपाली साङ्गीतिक यात्राको कुरा गरौँ थोरै। तपाईँ तामाङ पनि हुनुहुन्छ।
हजुर
तामाङ भन्ने बित्तिकै थोरै तामाङ कल्चर र तामाङ कला समुदायमा पनि छुन्छ होला मेरो विचारमा।
अफकोर्स
नेपालमा रहिरहँदाखेरि तामाङ कलाकारको हिसाबमा तामाङ कलाकार सङ्घ छ, तपाईँ तामाङ कलाकार सङ्घमा के आबद्ध हुनुहुन्छ?
हजुर। यसमा एकदमै राम्रो प्रश्न गर्नुभयो, धन्यवाद तपाईँलाई। तामाङ कलाकार सङ्घमा म बाहिर हुँदा जुन म बाहिर एउटा प्रोग्राम भएको थियो हाम्रो लोसार प्रोग्राम, त्यो प्रोग्राममा चाहिँ हाम्रो इन्द्र नाना, चन्द्र आस्याङ अनि योगिता मोक्तान पुग्नु भएको थियो। उहाँबाटै त्यही थ्रुबाटै म चन्द्र आस्याङको थ्रुबाट नेपाल तामाङ कलाकार सङ्घमा आबद्ध भएको हो र अहिले पनि छु होइन, अहिले पनि मेम्बर हो। तर के छ, तामाङ कलाकार सङ्घमा आबद्ध छु र खासै कुनै पनि जानकारी चाहिँ छैन। म आफ्नो हिसाबमा हुन्छ होइन, उहाँहरू आफ्नो हिसाबमा हुन्छ।
भनेपछि सङ्घहरू हुनुपर्छ कि पर्दैन कलाकारको लागि?
सङ्घ हुनुपर्छ, तर सङ्घ व्यक्तिको लागि होइन, सबै एउटा सदस्यको लागि हुन्छ नि। संस्था सङ्घ भनेको सबैको लागि समेटेर सबैलाई हुने खालको, व्यक्तिको लागि हुनु हुँदैन।
नेपालको गीत सङ्गीतको सङ्घ संस्थाहरू जो छ, जो व्यक्तित्वहरू हुनुहुन्छ, सङ्घले के गरिरहेको छ जस्तो लाग्छ र के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको लागि, तपाईँको बुझाइमा?
हजुर,
के गरिरहेको छ र के गर्नुपर्छ जस्तो लाग्छ?
अब सङ्घले कस्तो छ भन्दा अहिलेसम्मको मेरो बुझाइमा मैले जुन संस्था मैले पनि नेपाल तामाङ कलाकार नेपाल तामाङ समाज मलेसिया जुन म अध्यक्ष थिएँ त्यहाँनिर, त्यो कसैलाई सबैलाई समेट्न सक्नुपर्छ। कोहीलाई पक्ष विपक्ष गर्न मिल्दैन कि संस्था भएपछि त्यो हिसाबले लाग्यो भने होइन। अब मैले देखिरहेको छु यहाँनिर चाहिँ सङ्घ संस्थाले सबै जस्तो कलाकारसँगै होस् होइन, गायन सङ्गीत जुनैसुकै होस्, नृत्य होस् होइन, सबै गुनासो चाहिँ आउँछ। किनभने म अलिकति बोल्छु, तितो बोल्छु तर सत्य बोल्छु, म सबैको अगाडि बोल्छु। त्यो हिसाबले सबैको गुनासो आउँछ, उहाँ साथीहरू चाहिँ त्यो ठाउँमा पुग्न सक्दैन होइन। जस्तो हाम्रो नेपाल तामाङ कलाकारसँगै कुरा गरौँ, कतिपय ठाउँमा चाहिँ उहाँहरूले केयर गर्नुहुन्न, त्यो ठाउँमा म बोलिरहेको हुन्छु, म विवादमा परिरहेको हुन्छु यो विषयलाई लिएर होइन। तर उहाँहरूले सबैलाई समेट्ने काम गर्नुपर्छ, यो चाहिँ भएको छैन, म 100% भन्छु।
हामी थोरै प्रसङ्ग अब सन्तोष लामाको घर यानि कि धुलीखेलतिरै जान्छौँ एकैछिन।
हजुर,
तपाईँको बाल्यकाल कहाँ कसरी बित्यो, कस्तो हुनुहुन्थ्यो बाल्यकालमा?
बाल्यकालमा चाहिँ म खास मेरो आफ्नो घरभन्दा पनि मेरो मावली घरमा बसेर मेरो स्कुल लाइफ बित्यो। स्कुल लाइफ जब म बुझ्ने भएँ, केही म जान्ने भएँ, मेरो भाइहरू दुईवटा छ र म जेठो छोरो भएको हुनाले मेरो दिदीबहिनी हुनुहुन्न र मैले आमालाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले म फेरि माथि घरमा सिफ्ट भएँ। हाम्रो गाउँको वातावरणले गर्दा मलाई पढ्न चाहिँ मावली घरमा राखिदिनु भएको हो खास होइन। त्यसपछि म केही बुझ्ने भएपछि म घरमा ब्याक भएँ। त्यसपछि त्यहाँ पनि घरमा सङ्घर्ष गर्दै थिएँ। त्यसपछि 8 क्लास पढ्दा पढ्दै नै म काठमाडौँ सिफ्ट भयो खास। मेरो मामाहरू यहीँ हुनुहुन्थ्यो, त्यसरी नै बित्यो। अब
बाल्यकाल जब स्कुले दिनहरू थियो त्यति बेला गीत सङ्गीतमा लाग्छु भन्ने लाग्थ्यो?
नै अफकोर्स यो चाहिँ कसरी लाग्थ्यो भन्दाखेरि हाम्रो एउटा लोकदोहोरी स्कुलव्यापी लोकदोहोरी थियो, त्यो प्रोग्राम भएको थियो, प्रतियोगिता भएको थियो, त्यसमा म सेकेन्ड भएको मान्छे हो।
प्रतियोगिता।
अनि मलाई यसमा लाग्नुपर्छ भनेर एकदमै गीत सङ्गीतको चाहिँ हौसला दिने मेरो गुरुआमा हुनुहुन्छ मन्जु देवी अधिकारी, उहाँ हुनुहुन्छ। उहाँले गर्दा नै म यहाँ यसरी हिँडिरहेको छु खास। अनि स्कुलव्यापी प्रोग्रामहरूमा म गइरहेको हुन्थेँ। मैले सुरुमा रामकृष्ण ढकालको ओह्रालो लागेको गीत गाउँदाखेरि मलाई सरहरूले धाप मारेर रामकृष्ण भन्दा राम्रो हुन्छौ तिमी भनेर मलाई त्यो दिनहरू चाहिँ मलाई गाउँतिर पनि गीताङ्गे भन्छन् अहिले पनि। देउसी भैलो यस्तो यस्तो बिहेतिर चाहिँ म त्यस्तोमा लागिरहन्थेँ कि त्यो बच्चैदेखि नै थियो यो चाहिँ।
बच्चामा तपाईँ कस्तो स्वभावको हुनुहुन्थ्यो? स्वभाव कस्तो थियो तपाईँको?
बच्चामा त अब अलिकति मान्छे चञ्चल नै हुन्छ होइन, चकचके धेरै हुन्छ नि, त्यस्तै टाइपको थिएँ।
बच्चा बेलाको कुनै एकदमै अनौठो, रमाइलो, एकदमै अचम्म लाग्ने घटनाहरू केही याद छ?
बच्चा बेलाको घटना एकदम राम्रो घटना छ त्यो होइन। अहिलेसम्म पनि मलाई सायद गाली गर्नुहुन्छ, त्यो मेरो फुपू पर्नुहुन्छ। म तर्साउने काम धेरै गर्थेँ कि, अनि मैले त्यो देउसी खेल्ने सिलसिलामा मैले त्यो तर्साएर चाहिँ सबैजना एकै ठाउँमा फालेर त्यो बच्चाको त्यो टाउको फुटेर चाहिँ ल्याएको चाहिँ त्यो मलाई अहिलेसम्म याद छ क्या।
भनेपछि चकचक फटा पनि गर्नुहुन्थ्यो।
फटाइ त भनिँदैन, त्यो बेला त्यस्तो थियो।
ठिकै छ। जिन्दगीमा तपाईँले अहिलेसम्म भोगिरहँदाखेरि एकदमै अविस्मरणीय क्षण के छ, कहिले भुल्न नसकिने क्षण, खुसीको अथवा दुःखको?
अब अविस्मरणीय क्षण भनेको त त्यो हुन्छ नै होइन, प्रायः त्यस्तै त्यस्तै परिरहेको हुन्छ। एक्ज्याक्ट यो भन्ने चाहिँ छैन, ठ्याक्कै सम्झना चाहिँ आएन अहिले
ठ्याक्कै सम्झना आएन। तपाईँ सानो छँदाखेरि रामकृष्ण ढकालहरूको गीत गाउनुहुन्थ्यो, त्यस्तै त्यस्तै गीतहरू अहिले गाइरहनु पनि भएको छ, आधुनिक गीतहरू।
एकदमै। हजुर,
अब आधुनिक गीत बाहेक नयाँ प्याटर्नको गीतहरू के आउन सक्छ तपाईँको? अब नयाँ चिज त्योभन्दा आधुनिक बाहेक अरू
आधुनिक बाहेक अरू अब एउटा सेलो गरिरहेको छु मैले।
के आउन सक्ला?
त्यसपछि दोहोरीतिर पनि मैले अब कुरा भइरहेछ मेरो होइन।
भनेपछि दोहोरी गाउन आउँछ,
दोहोरी त म पहिल्यैदेखि अब पर्छ क्या हो त्यसो भए, अब पहिल्यैदेखि गाउने गरे हो दोहोरी चाहिँ होइन।
लाइभ दोहोरी गाउनुहुन्छ?
मेरो इन्दिरा नानासँग पनि भएको थियो यो हाम्रो धुलीखेलको जात्रामा पानी मिठो चुनाव भन्ने गीत के, उहाँलाई चाहिँ याद रहन्छ, मैले पछि भनेपछि याद भएको थियो यो कुरा।
त्यति बेलाको कुनै इन्दिरा गोलेलाई पठाएको कुनै गीत याद छ?
जस्तै मलाई उहाँले त्यो दुई चारवटा शब्द चाहिँ बच्चा भनेर चाहिँ भनेको चाहिँ मलाई याद छ होइन।
तपाईँले गाउनु भएको, तपाईँले पठाउनु भएको गीत केही याद छ?
मैले खासै याद गरेको थिएँ त्यो बेलाको।
गरेको छैन है। थोरै के दोहोरी पनि सुनाइदिउँ नि त हाम्रो दर्शकहरूलाई, थोरै एक सरको तपाईँलाई जुन चाहिँ लयमा आउँछ एउटा।
हे आसमान लोप्छन् के साह्रो गम भएको, पाउने छैनौ म जस्तो मन भएको, चाँगु नारायण गजलु आँखैले हान्यो मलाई बान। आसमान लोप्छन् के साह्रो गम भएको, पाउने छैनौ म जस्तो मन भएको, चाँगु नारायण गजलु आँखैले हान्यो मलाई बान, गजलु आँखैले हान्यो मलाई बान।
ठिकै छ, मेरो जवाफ अर्को एपिसोडमा अवश्य नै आउनेछ, तपाईँ हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। कार्यक्रमलाई हामीले अगाडि बढाइरहेका छौँ। कार्यक्रम हो साहित्य सङ्गीत र यो मान्छे हो आसमान लोप्छन्। आज हाम्रो पाहुना हुनुहुन्छ गायक तथा सङ्गीतकार काभ्रे धुलिखेलमा जन्मनु भएको सन्तोष लामा वाइबा हुनुहुन्छ। आधुनिक गीत, सेलो गीत, सङ्गीतहरू धेरै गाउनु भएको छ। विवश एल्बमदेखि अन्य एल्बम धेरै एल्बमहरू गरिसक्नु भएको छ। करिब करिब 2 दर्जनभन्दा बढी गीतहरू गाइसक्नु भएको छ। बाध्यता जस्तो लोकप्रिय गीतहरू उहाँले गाइसक्नु भएको छ। सेलोमा पनि माथि माथि लेकमा घुम्नमा जाँदा जस्तो लोकप्रिय गीतहरू तपाईँले सुनिसक्नु भएको छ। यदि कोही कसैले सुन्नु भएको छैन भने युट्युबमा गएर सन्तोष लामा वाइबा सर्च गर्नुहोस् र हेर्न सक्नुहुन्छ। हामी सोही व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ। रमाइलो तिता मिठा जीवनका भोगाईहरू कुराकानी गरिरहेका छौँ। फेरि प्रसङ्ग जोड्न चाहन्छु गीत सङ्गीततर्फ नै।
हजुर,
गीत सङ्गीत भनेको के हो, सङ्गीत के हो तपाईँको बुझाइमा?
यो गीत, यो सङ्गीत भनेको चाहिँ एउटा सुख दुःखको साथी हो। यो सुखमा पनि यो सङ्गीत सिर्जना भइरहन्छ, दुःखमा पनि हुन्छ। त्यसैले यो सङ्गीत भनेको एउटा दुःख सुखको साथी हो।
भनेपछि धेरै पीडाको गीतहरू सुन्छु, तपाईँलाई धेरै दुःख परेछ।
नै त्यो होइन, मैले अघि पनि भनिहालेँ होइन, मेरो दुःखको मात्र भन्दा नि अरू अरू राम्रो एउटा राष्ट्रभावको गीतहरू पनि छ होइन, जिल्लाव्यापी गीतहरू पनि छ, राम्रो चले गीतहरू।
हजुर।
कस्तो छ भने म चाहिँ यथार्थ हिसाबले गीत गाउँछु, त्यो हिसाबले पनि होला। जस्तो गीत जस्तो मसँग जति साथीभाइ, अब जस्तो मसँग मेरो आन्तरिक कुरा थाहा छ, उहाँले त थाहा भइहाल्छ होइन। जस्तो गीत मलाई नचिन्ने, मेरो गीत सुन्ने उहाँहरूले चाहिँ त्यो सोच्नु भनेको एउटा उहाँहरूले चाहिँ त्यो गलत सोच्नु हो। यो शब्द भनेको एउटा कसै न कसैको एउटा लाइफमा यस्तो हुन्छ भन्ने यो घटना मात्रै हो।
कुनै गीत यस्तो छ जुन सन्तोष लामाको गीत एकदमै धेरै श्रोता दर्शकले मन पराइएको, तर यो गीत चाहिँ सन्तोष लामाको हो भनेर नचिनिएको कुनै गीत छ त्यस्तो?
अफकोर्स यो एउटा गीत छ मेरो साथी नै भनौँ होइन, साथीले उहाँले शब्द मेरो म्युजिक ट्र्याक जुन गीत मैले गाएको थिएँ त्यसको हिसाबले उहाँले म शब्द लेख्छु तपाईँले गाइदिनुहोस् भनेर गाउनुभयो, भन्नुभयो। अनि पछि मैले त्यो गीत गाएँ होइन, एकदमै राम्रो पनि भयो, एकदम राम्रो छ त्यो गीत, चलेको पनि हो। तर जो शब्द लेख्ने जो साथी हुनुहुन्छ उहाँले सङ्गीतकार पनि उहाँ आफै, गायक पनि उहाँ आफै, शब्दकार पनि उहाँ आफै भन्दै हिँड्नुहुन्छ। त्यो गीत चाहिँ सङ्गीतकार चाहिँ खास हाम्रो चन्द्रकुमार दोङ आस्याङ हुनुहुन्छ उहाँ होइन। अनि त्यो गीतमा उहाँको लगानी परेको भनेको 2000 हो। लास्टमा उहाँले कुनै पनि प्रोग्राममा यो सिङ्गर चाहियो भन्दा पनि म आफै हो भनिदिने, तर उहाँले गाउन त सक्नुहुन्न, त उहाँ आफू त्यहाँ कहिले पनि एटेन्ड हुनुहुन्न क्या। त्यस्तो गीत पनि छ मेरो, अन्धकारमा परेको छ।
जो व्यक्ति हुनुहुन्छ जस्तै अब अरूले गाइरहेको गीत पनि मेरो गीत हो भन्दै श्रेय लिएर हिँड्दै गर्ने व्यक्तित्व, सरल र झर्रो भाषामा फटा भनौँ त्यस्तो मान्छेलाई, त्यस्तो मान्छेलाई के गर्नुपर्छ?
हजुर एकदमै
अब के गर्नु पर्ला त्यस्तो मान्छेहरूलाई? त्यस्तो मान्छेबाट सजग रहन अब के गर्नु पर्ला हामीले?
होइन, त्यस्तो मान्छेबाट सजग रहन चाहिँ म चाहिँ के भन्छु भने त्यो चाहिँ एउटा कुरो चाहिँ उहाँले गाउन सक्ने नसक्ने भन्ने कुरा त्यो दर्शक श्रोताले पनि बुझ्नुपर्ने कुरा हो। उहाँले चाहिँ मैले गाएको भनेर धेरै मान्छेलाई फ्रड गर्छ, यो गीत चाहिँ वास्तविक यो कसले गाएको रहेछ भनेर चाहिँ राम्रोसँग बुझ्नु हुन सबैलाई अनुरोध गर्छु म।
ठिकै छ, एकदमै चलेको गीत, सोही व्यक्तित्वको नाम नलिए पनि हामी त्यो गीत सुन्छौँ यति बेला। कुन गीत हो त्यो?
त्यो गीत थियो हाम्रो यो दोलखा जिल्लाको, दोलखा जिल्लामा जुनै पनि प्रोग्राम हुँदा त्यही गीत बज्छ पहिला, तर गायक मै हुँ, म अन्धकारमा छु होइन। दोलखा जिल्लामा पाल्नु हुने पाहुनालाई स्वागत गरौँ मिलेर साथी भाइ, हिमाली ठाउँ दोलखाली गाउँ चरीकोट चिटिकै, गौरी शङ्कर हिमाल देखिन्छ हजुर उठ्ने बित्तिकै। जाउँ है बसमा सरर घुम्नलाई लौ न हजुर चरीकोट बजार, घुम्नलाई लौ न हजुर चरीकोट बजार। Thank you.
काभ्रेली मान्छे व्यक्ति गायकले दोलखाको गीत गाउनु भएको छ, फेरि पनि त्यही ठाउँको मान्छेले उहाँलाई अन्धकारमा पार्नु भएको छ, नेपथ्यमा पार्नु भएको छ।
एकदमै
यो ठुलो आघात तपाईँलाई परिरहेको छ, यो ठुलो विडम्बना पनि हो तपाईँको लागि।
एकदमै एकदमै एकदमै
तपाईँ काभ्रे कलाकार हुनुहुन्छ।
हजुर।
काभ्रेले मेरो कलाकार सन्तोष लामा वाइबा हो भनेर गर्व गर्नका लागि ठाउँ के दिनुभएको छ काभ्रे जिल्लालाई तपाईँले?
काभ्रे जिल्लामा पनि छ। फेरि काभ्रे जिल्लामा कस्तो छ भने काभ्रे जिल्लाको पनि गीत गाएको छु मैले। काभ्रे जिल्लामा चाहिँ कस्तो छ भने काभ्रे जिल्लालाई समेटेर पनि गाएको छु र प्लस फेरि धुलिखेल नगरपालिकालाई मात्रै समेटेर पनि गाएको छु, दुईवटा गीत गाएको छु।
भनेपछि आफ्नै जिल्लालाई समेटेर गीतहरू गाउनुभएको छ, गीत सङ्गीतको माध्यमबाट जिल्लालाई चिनाउने प्रयास गर्नुभएको छ।
एकदमै एकदमै।
ठिकै छ, हामी कुराकानीलाई अगाडि बढाइरहेका छौँ। गीत सङ्गीतको कुरा पनि गऱ्यौँ, तपाईँको जीवनका केही भोगाईका कुरा पनि गऱ्यौँ, तपाईँका बाल्यकालका कुरा गऱ्यौँ, विदेशमा बस्दाको साङ्गीतिक यात्राको विषयमा पनि कुराकानी गऱ्यौँ र गीत सङ्गीतको विषयमा सबै सबै कुराकानी गरिरहँदाखेरि अब कार्यक्रमको निर्धारित समय पनि सकिन लागिसकेको छ। त्यसैले म सोध्न चाहन्छु, तपाईँलाई दर्शक श्रोतामाझ आसमान लोप्चनले यस्तो क्वेसन मलाई गरिदिए हुन्थ्यो, मलाई यस्तो भन्न मन लागिरहेको थियो भन्ने केही छ?
अब धन्यवाद आसमान भाइले अब सबै कुरा त सोधिहाल्नुभयो होइन। अनि एउटा कुरा मात्रै खल्लो लागेको कुरा के छ भन्नुपर्दा मैले सबैलाई भन्नुपर्ने, दर्शकले बुझ्नुपर्ने कुराहरू, गीत सङ्गीतमा जति पनि लागि परेको छ दर्शकहरू, श्रोता, गायक गायिका हुनुहुन्छ नि, उहाँहरूले बुझ्नुपर्छ कि यो मान्छेले कतिसम्म दुःख गरेर कसरी गीत गाइरहेछ होइन। यो मान्छेको गीतलाई यो मान्छे हो, यो गीत गाउने मान्छे यो हो जस्तो। अनि प्रोग्राममा लाँदाखेरि प्रोग्रामहरू हुन्छ, सांस्कृतिक प्रोग्रामहरू हुन्छ होइन। साथै जसो आसमान लोप्चन पनि एउटा मिडियाकर्मी, एउटा सिङ्गर हुनुहुन्छ होइन, राम्रो सिङ्गर हुनुहुन्छ भाइ पनि। जसो आसमान लोप्चनलाई नै बोलाउनु पर्दा सम्बन्धित व्यक्ति आसमान लोप्चनलाई नै सम्पर्क गरेर आसमान लोप्चनले नै त्यो ठाउँमा पुग्नुपर्छ भन्ने कुरा हो। थर्ड पर्सनलाई कन्ट्याक्ट गरिसकेपछि आसमान लोप्चनको माग भएको ठाउँमा आसमान लोप्चन नपुग्दो रहेछ, मेरो माग भएको ठाउँमा म नपुग्दो रहेछु भन्ने कुरा हो। अर्को कुरा गीत सङ्गीतमा अहिले एउटा कलाको हिसाबले भन्दा पनि एउटा सम्बन्धको हिसाबले, रिलेसनको हिसाबले हेरिरहेको देख्छु होइन। म हेरिरहेको छु, देखिरहेको छु। कतिपय हाम्रै साथीहरू सर्कलको एउटा गायक गायिका हुनुहुन्छ, उहाँहरू जस्तो मलाई मेरो माग भएको ठाउँमा बरु म आफै मेरो टिकटबाटै म आफै आउँछु, म आफै जान्छु त्यो प्रोग्राममा भन्ने हिसाबमा गइरहेको हुन्छ होइन। तर त्यही भएर सबै दर्शक श्रोताहरू, एउटा आयोजक टिम सबैलाई मेरो चाहिँ मनन यति मात्र गर्न चाहन्छु कि फ्याक्टमा गीत सङ्गीतलाई बुझेर होइन, कलालाई बुझेर सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस् सबै कलाकारलाई भन्न चाहन्छु बस।
सन्तोष लामासँग कोही जोडिन चाहियो भने, सम्पर्क गर्न चाहियो भने कसरी गर्न सकिन्छ?
अब एउटा कुरो त इजी वे छ अहिले, अब फेसबुकको दुनियाँ छ होइन, सामाजिक सञ्जाल छ।
फेसबुकमा के गरेर सर्च, के भनेर सर्च गऱ्यो भने भेटाउन सकिन्छ?
अब मलाई त सिधा सन्तोष लामा भन्यो भने भइहाल्यो होइन, नत्र हाम्रो चाहिँ गोल्चे सञ्चार.com पनि हुनुहुन्छ आसमान लोप्चन। जसरी पनि अब चाह्यो भने मान्छेले भेट्न सकिन्छ भन्ने कुरा हो।
कार्यक्रम साहित्य सङ्गीतमा समय उपलब्ध गराउनु भयो, तपाईँलाई बेसरी धन्यवाद छ।
यहाँसम्म दुःख गर्नुभयो होइन, यहाँसम्म पाल्नुभयो मेरो भाइ आसमान लोप्चन अनि क्यामेरामा प्रितम आले अनि गोल्चे सञ्चार टिमलाई नै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, नमस्ते।
हस्, thank you.
दर्शकबिनहरू, तपाईँले आजको कार्यक्रम हेर्नुभयो साहित्य सङ्गीत, र साहित्य सङ्गीतमा गायक तथा सङ्गीतकार पुराना स्रष्टा सर्जक हुनुहुन्छ। काभ्रे धुलीखेलमा जन्मनु भएर परदेशमा गएर पनि साङ्गीतिक यात्रालाई निरन्तरता दिनुभएको व्यक्तित्व जो अहिले पनि गीत सङ्गीतमा हुनुहुन्छ।
गायक सन्तोष लामा वाइबासँगको कुराकानी आज हामीले तपाईँको माझमा प्रस्तुत गऱ्यौँ। यस्तै यस्तै कुराकानी गीत सङ्गीतको बारेमा, साहित्यको बारेमा, सङ्गीतको बारेमा, कलाकारको बारेमा, कलाकर्मीको बारेमा, गायक गायिका, नायक नायिका, विभिन्न खाले व्यक्तित्वसँगको कुराकानी तपाईँको माझ प्रस्तुत गर्दै आइरहेका छौँ र प्रस्तुत गर्दै रहनेछौँ। यो कार्यक्रम हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रमबाट म आसमान लोप्चन पनि बिदा हुन्छु। हस्त नमस्ते, लासो फ्याफुलजी।